मेरो नाम प्रदीप मानन्धर। मेरो यो रथको विशेषता जिम्मेवारी मेरो चाहिँ यो काठको सबै जिम्मेवारी मेरो। मेरो चाहिँ यो पहिला बाउले गरिरहेको थियो।
हजुर।
बाउले गर्दा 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 म पनि सँगसँगै आउँथेँ। आउँदा आउँदा मैले जाने, अनि बाउको बिँडो चाहिँ मैले थामेँ भन्नु पऱ्यो अहिलेलाई।
हजुर। हजुर।
अब चाहिँ अनि त्यहाँदेखि अहिले चाहिँ मैले गरेको चाहिँ के नभए नि 30 वर्ष जस्तो भयो। यसको विशेषता भने चाहिँ काठ चाहिँ हामीलाई चाहिँ गुठी संस्थानले चाहिँ हामीलाई किनिदिन्छ।
हजुर।
हामीले त्यो अग्रासको काठ किनिदिन्छ अनि हामीले चाहिँ बनाउने हो। रथ तयार गर्न चाहिँ खास चाहिँ यहाँ माथि ल्याउँदाखेरि चाहिँ 8 दिन तयार गरेर सिद्ध्याउनु पर्छ। 8 दिनको दिनमै हामीले चाहिँ बनाएर गुराउनु पर्छ। त्योभन्दा अगाडिको चाहिँ काठहरू त्यो बिग्रेकोहरू त्योभन्दा चाहिँ अगाडि नै हामीले तयार गरेर ल्याउनु पर्छ। यसमा भन्न त पहिला मान्छेहरूले भन्थ्यो किलाहरू त्यो पनि प्रयोग गर्नु हुँदैन भन्थे। अहिले हामीले त्यसमा नि अहिले नि किला चाहिँ प्रयोग गरेको छैन। फलामका पाता अहिलेको कस्तो भयो भने चाहिँ अब बाटो साँघुरो भयो, अब यताउति ढल्किने भएर चाहिँ अनि त्यो फलामको पाता चाहिँ अहिले पछि राख्न थालेको हो। यो राख्न थाले 10-15 वर्ष भयो। यो घोडे जात्राको भोलिपल्ट प्रतिष्ठा भन्ने चाहिँ हुन्छ तिथि होइन, त्यसबाट चाहिँ अनि अष्टमीको दिनमा चाहिँ गुराउनु पर्छ।
हजुर। हजुर।
8 दिनको दिन हुन्छ, 8 दिन हुन्छ
अहिले चाहिँ यो पाँचौँ दिनमा छ?
यो। हजुर, पाँचौँ दिन, पाँचौँ दिन।
पाँचौँ कि छैटौँ दिन? पाँचौँ दिनमा।
यसमा त त्यति चाहिँ मलाई त्यति अलिकता त आउँदैन होइन।
हजुर।
त्यस म बनाउनेमा परी मात्रै परी, यसको जान्ने चाहिँ अरू अरू मान्छे छ, मभन्दा बुढापाकालाई थाहा होला, मलाई त्यति चाहिँ विशेषता थाहा छैन।
हजुर।
हामीलाई गुठी संस्थान हामी ज्यामीमा आउँछौँ।
ज्यामीमा आउँछ। कति तपाईँकै अन्डरमा हो? यहाँ पछाडि काम गरिरहेको देखिन्छ, केही व्यक्तिहरू हुनुहुन्छ उहाँ?
यहाँ छुट्टा छुट्टै यहाँ व्यक्तिहरू,
ए उहाँ।
जस्तै म काठको बनाउने भएँ, अरू तल बेतको बान्ने हुन्छ, अनि त्योभन्दा माथि फेरि बेत बान्नेहरू हुन्छन्, अनि फुलमाला राख्ने अर्को हुन्छन्, अनि भैरव ल्याउने अर्को हुन्छन्, गुरुजुहरू भनेको चाहिँ उनीहरूले अब रथ चलाउनेहरू चाहिँ त्यस्तो छुट्टा छुट्टै सबै मतलब हुन्छ मान्छेहरू।
हजुर। तर हुन्छ।
खतरा त अलिक खतरै हुन्छ, गरिरहेको मान्छेलाई चाहिँ त्यति चाहिँ डर हुँदैन। अब कुनै मान्छे चाहिँ पहिल्यै सुरु आउन त चढ्न मान्दैन, कोही पनि डराउँछ, 2-3 तल चढ्ने बित्तिकै डराउँछ, हल्लिन्छ, हल्लिएपछि अनि डराउँछ, ऊ माथि उभिन्छ अरे।
हजुर।
अनि गइरहेको मान्छेलाई भए चाहिँ डर मान्दैन।
36-37 सालदेखि म यसमा लगाइरहेको। अब मेरो पुर्खा बाबुबाजेदेखि परम्परादेखि गरिरहेको काम हो। पहिला चाहिँ सबैजना यो तलदेखि माथि चक्का ल्याउने, जोड्ने, बाँध्ने, माथिसम्म गोजोर राख्ने, सबै भड्काउनेसम्म हाम्रो 78 जवानलाई जिम्मा दिइरहेको। सबै यहाँ हाम्रो चाहिँ कोही लगनको, नाफुचोको, कोही चाहिँ बिजापुरको, हामी टोकोमाको, हिउँमटको, मखनको गरेर नाइके सुद्धा 78 जवानलाई कार्य गरिरहेको। अब भगवान् वर्ष अब 42-43 सालबाट उहाँहरू आउनु भएन। अब यसलाई एक दुईजनाले नपुग्ने, फेरि अब एउटा त पहिला त एउटा चक्कादेखि तलदेखि माथिसम्म एउटालाई, यो दुईवटा अगाडिको मैले सुनेअनुसार मखनको र हाम्रो लगनको नाप्चोको भन्छ। अनि दुईवटा मेरो हामीले पुर्खाले गरिरहेको पछाडि बायाँपट्टिको कर तलदेखि चक्कादेखि माथि टुप्पासम्म, अनि दायाँ चाहिँ पछाडिको चाहिँ हाम्रो बिजापुरको भन्छ। 19 जवान, 25 जवान, 26 जवान, 7 जवान, नाइकी सोटा जम्मा 78 जवानले गरिरहेको काम। 42-43 सालबाट हाम्रो के भयो त्यहाँ आएन। अनि मैले चाहिँ सबै यो मेरो बुवाले भन्नुहुन्थ्यो, सो बाबु तिमीले जे भए पनि नभए पनि जसरी भए पनि तिमीले यो सेतो मच्छिन्द्रनाथको काम गर्ने र स्वयम्भू भगवान्का पुलुखु मान्न राख्नुपर्छ। त्यो चाहिँ गुरु पूर्णिमादेखि नआएर 82-83 दिन पर्छ, दसैँको अष्टमीको दिन निकाल्ने। त्यो गइरहेको त्यहाँबाट आएन। अनि मैले चाहिँ हाम्रै ग्रुपलाई, हाम्रो टोलबाट पनि, हाम्रो ग्रुपबाट पनि 5-6 जना छोडेर गयो। अनि मैले सल्लाह गरेर अहिलेसम्म चलिरहेको मैले चाहिँ सबै एउटा घरको 4-4 जना 2-2 जना सबै भगवान्को काम मेरो बुवाले जस्तै भन्नुभएछ त्यही हिसाबले मैले सबैले सम्झाएर हामीले चाहिँ धर्म पनि मिल्छ, कर्म पनि मिल्छ। बाबुबाजेदेखि गरिरहेको हामीले अब पैसा मात्र कमाएर पैसा भने जति भए पनि पुग्दैन, हाम्रो परम्परा संस्कृति बचाउनुपर्छ भनेर सबै मिटिङ बसेर अहिलेसम्म 37-38 सालदेखि अहिलेसम्म सबैलाई चित्त बुझाएर जे जति हुन्छ पारदर्शी खानपिनी मैले के खाएँ ती सबैलाई अब के गरेर सबै अहिलेसम्म चाहिँ राखेको छु। अब छोराहरू पनि अब मेरो साथी माइला रत्न बहादुर उहाँ स्वर्गीय भयो, 2 वर्ष हुन लाग्यो साउनमा, उहाँको छोरा सिभिल इन्जिनियर, उहाँलाई उहाँको काम मैले एकाउन्टेन्ट यता हिसाब किताब गर्ने यताउता जाने, म बिरामी भएकोले उहाँले गर्छ, उहाँ बित्नु अब उहाँको छोराले गर्छु। जस्तै मैले पनि मेरो बुवाले जस्तो भन्नुभएको छ छोराले त्यसो भन्ने हो। परम्परा हाम्रो संस्कृति बचाउनु पर्छ भनेर चाहिँ सम्झाउने हो। अब गर्नु नगरेको भन्ने कुरा होइन। यो अब मैले सुनेअनुसार यो बनाउनु पर्ने भनेको अनुसार यहाँ त्यहाँनिर त्यो विश्वटीको अगाडि चाहिँ त्यहाँ एउटा जमल छ, त्यहाँ चाहिँ खेत खन्दाखेरि किसानले खेत खनेर जमिनबाट उत्पत्ति भएको, त्यहाँदेखि चाहिँ अनि चाहिँ यहाँ चाहिँ उत्पत्ति भएकोलाई अब हाम्रो किसानहरू त बिजी जहिले पनि सुरक्षा गर्नु पाएन। त्यहाँबाट उता भगवान्ले सत्य अब भगवान्सँग बोल्ने ताई सत्ययुगमा भनौँ न उनीहरू घर त्यो त्यहाँनिर पार्टी बनाएर राखेर अनि चाहिँ होइन यहाँ चाहिँ अब यो एउटा पार्टी एउटा घर बनाएर राख्थ्यो भनेर चाहिँ अब किसान चाहिँ अनि हाम्रो गुर्जोहरूलाई जिम्मा दिएको थियो।
ए
गुर्जोहरूलाई जे भने अन्त केल टोलमा मच्छिन्द्रनाथ बाल बनाएर त्यहीँ राखेको थियो। अनि त वर्षको एकचोटि यहाँ चाहिँ यहाँबाट तानेर अनि यहाँ सेतो मान्छेको आमा मुमा चाहिँ हाम्रो लगनमा छ भन्छ। अब त्यहाँ चाहिँ पहिला चाहिँ रुख हुन्छ, मासीमा भन्छ रुख, अनि त्यहाँ आमा पनि सेती फेस भएको आमा पनि हुनुहुन्छ। त्यहाँ तिन चारवटा परिक्रमा गर्ने, यो रोग निवारण गर्ने, आर्यवती लोकेश्वर रोग निवारण गर्ने भएकोले बुढापाकालाई यहाँ दर्शन गर्न आउनु सक्नेलाई पनि उहाँ चाहिँ तानेर लगेर जाते हेरेर झ्यालबाट पनि दर्शन पाओस् भनेर त्यो भनिरहेको सुनेको छ, भनेको सुनेको अनुसार पहिलादेखिको परम्परादेखि आएको हाम्रो संस्कृति बचाउनु पर्ने र मैले चाहिँ अहिलेसम्म हाम्रो 26 सालको रूपले गरिरहेको छु। अब यो सबै हाम्रो यो कास हाम्रो जातको चाहिँ सबैको नकर्मीको फलामको काम, सिकर्मीको काठको काम, अनि हाम्रो चित्रकारको लेख्ने काम, अनि मुनिकारको त्यो फुल राख्ने काम, महर्जनको बनाउने काम सबै भगवान्ले चाहिँ मिला। भगवान् सबैको साझा, भगवान्ले सबैले भन्नुपर्छ, सबैले एक समान भगवान्ले हेर्नुहुन्छ। रोग रोग नीति नहोस् भनेर भगवान्को सेवा गर्ने भने किन भन्दाखेरि अब म चाहिँ 17मा जीबीएस भएर चाहिँ 7 महिना हस्पिटल बसेको, यहाँबाट पाल पारेर यहाँबाट सास नाकबाट पाइप सेवा खुवाएर 7 महिना हस्पिटल, ग्रान्डीमा 1 महिना, 3 महिना ब्लू क्रसमा, 3 महिना हाम्रो टिचिङमा, 96 दिन टिचिङमा। अब भगवान्को कृपाले पहिला केही पनि चल्दैन, अहिलेसम्म यतिसम्म भयो। भगवान्को एक्सर्साइज गर्दैछु। अब सिकर्मीको सिकर्मी हुन्छ, सिकर्मीको स्क्रिप्ट राइटर छ, अनि त्यो अब चित्रकार चित्रकारी हुन्छ, त्यो फुल राख्नु पनि उनीहरूको गुठी नै छ। उनीहरूको चाहिँ 25, 50, 40, 50 जनाको छ। उनीहरूको यो पनि लसमा भनेको शून्य जलबाट ल्याउनु पर्ने, एक दिन अगाडि 2 दिन अगाडि गएर त्यहाँ ल्याउनु पर्ने। उनीहरूको आफ्नो आफ्नो काम, आफ्नो आफ्नो कार्य, आफ्नो आफ्नो व्यवस्था गरिरहेछ। अब यो चाहिँ यति दिन भन्ने पर्दैन। हाम्रो चाहिँ 18 जमानाको हामीले 26 जमाना गरिरहेको छ। सिकर्मीको 7-8 जना उहाँहरू गरिरहेको छ। अनि यो गठामा उहाँहरू चाहिँ 12-13 जना। पहिला चाहिँ यो मानन्दहरूले भनेर भन्ने सुनेको थियो, मैले थाहा पाएको थिएँ कि भनौँ न 35-36 साल कति सालदेखि पाटनको मान्छे आएर भन्छ, पाटनको रातो मसिनाको काम गर्छ नि उहाँहरू, रातो मसिन काम गर्ने उहाँ खलकहरू हो। उहाँहरूले यहाँ चाहिँ अब यहाँ गुठी संस्थानले उहाँले काम गरेर आफ्नो पारिश्रमिक लिएर गराइरहेको छ। खास हो भने यसको तिन दिनको जात्रा, अष्टमी, नवमी, दशमी। अब 3 दिनमा अब एक दिन चाहिँ अब चाहिँ त्यहाँ चाहिँ घुमाउनु पऱ्यो भने चाहिँ 4 दिन हुन्छ, खास अहिले 5 दिन हुन्छ। 3 दिन तान्ने, एक दिन त्यहाँ बिहान गएर एक दिन फेरि ज्याउली पिसाब बनाएर गर्छ। 4 दिन 5 दिनको दिनमा 5 दिनको चाहिँ रथ जात्राको खटमा राखेर यहाँसम्म ल्याउन पनि त्यो केल टोलबाट जनबहालबाट बाजागाजासहित खटमा राखेर यहाँ विराजमान गर्नुहुन्छ। रथमा चढाएपछि चाहिँ फेरि त्यहाँबाट चाहिँ लगनमा पनि जात्रा सकिएपछि खटमा राखेर 4 दिन सकिएपछि 5 दिनमा चाहिँ त्यहाँबाट रथबाट निकालेर विधि बाजागाजासहित गएर त्यो रुख छ त्यहाँ लगनबाट चाहिँ अब लगनबाट चाहिँ हाम्रो ज्याबल भनेर ज्याबलबाट युमुट भएर युमुटबाट चाहिँ कोइटी भएर काठमाडौँको स्थान भएर चाहिँ घुमाएर चाहिँ केलटोल जनबहालमै। धार्मिक महत्त्व हुँदा अब यही हो भगवान्, यो धार्मिक भनेकै सबै जनताहरूलाई कल्याण गर्ने, रोग निवारण गर्ने। आर्यवती लोकेश्वर सबैले उसले अब भगवान्ले यसो गरेर हेरेको थियो, अब उहाँले ठुलो आँखा पनि होइन, आनन्द आनन्द आनन्दपूर्ण सबैले रोग निवारण गर्ने भन्छ। अब करुणामय हाम्रो 4वटा हुन्छ, रातो दुईवटा, सेतो दुईवटा। सेतो यहाँको सेतो मच्छिन्द्र नालाको सेतो मच्छिन्द्र नाल करुणामय भन्छ, अनि चौबारको एउटा रातो, अनि बुङमतीमा एउटा रातो, 4वटा करुणामय भन्ने थियो।
अब यो आफ्नो आफ्नो एरियाको आफ्नो आफ्नो महिमा छ। मैले सुनेअनुसार भनेअनुसार रोग निवारण गर्ने, सबैले कल्याण गर्ने, करुणा राख्ने भने करुणामय भन्ने।